सबैलाई जय मसीह। म थोमस बोगटी र आज फेरि पनि तपाईहरुको सामुमा उपस्थित भइसकेको छु। धेरै दिन बाद म फेरि पनि तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु कि समाजमा कस्तो कुराहरू घटिरहेको छ र क्रिस्चियन जगतमा वास्तवमा के भइरहेको छ र विभिन्न भ्रमहरूले गर्दाखेरि दुईटै क्रिस्चियन जगत र गैर इसाई जगतमा कस्तो खालको प्रभाव परिरहेको छ। आज हामी छलफल गर्न गइरहेको छौँ सच्चाइ केन्द्र नेपालको विषयमा र यसले कसरी चाहिँ क्रिस्चियन तथा गैर क्रिस्चियन दुवैको जिन्दगीलाई एकदमै भ्रममा पारिरहेको छ भनेर। आज तपाईलाई लागिरहेको होला कि यो सच्चाइ केन्द्र नेपाल वास्तवमा के हो, यसले के सिकाउँछ, यसको सुरु गर्ने व्यक्ति को हो, यो कहाँबाट सुरु भयो, यसको इतिहास के हो। आज यस्तै विषयमा म तपाईँको सामु आएको छु र आज हामी दुईवटा कुराको विषयमा छलफल गर्नेछौँ। एउटा चाहिँ छ सच्चाइ केन्द्र नेपालको छोटो इतिहास, त्यसपछि सच्चाइ केन्द्र नेपालका विभिन्न झुटो सिद्धान्तहरू जुन बाइबलमा पाइँदैन अथवा विभिन्न यस्ता भ्रमका कुराहरू जुन चाहिँ सच्चाइ केन्द्र नेपालले विभिन्न मानिसहरूलाई सिकाउँदै आएर चाहिँ भ्रममा पारिरहेको छ। अनि हामी तेस्रो कुरा गर्नेछौँ, त्यो चाहिँ हो सच्चाइ केन्द्र नेपालको वास्तविक भित्री रणनीति के हो र यो तेस्रो कुरा चाहिँ म अर्को भिडियोमा कुरा गर्नेछु। सच्चाइ केन्द्र नेपालको इतिहासको विषयमा कुरा गर्दाखेरि चाहिँ सच्चाइ केन्द्र नेपाललाई सुरु गर्ने व्यक्ति चाहिँ प्रकाशदीप गैरे हुनुहुन्छ, अनि त्यसपछि उहाँको श्रीमती सुशीला कट्टेल हुनुहुन्छ। यी दुईजनाले चाहिँ भनिएको छ कि 2070 को सालतिर चाहिँ यो सच्चाइ केन्द्र नेपाल चाहिँ पोखरामा सुरु गरेका थिए। अनि त्यसै गरी उनीहरूले चाहिँ 2074तिर चाहिँ आधिकारिक रूपमा चाहिँ सच्चाइ केन्द्र नेपाललाई चाहिँ पोखरामा चाहिँ उनीहरूले चाहिँ लान्च गरेका थिए, उद्घाटन गरेका थिए। उनीहरूले दाबी गरिरहेका छन् कि उनीहरूसँग करिब 14 लाख सदस्यहरू छन् र उनीहरू चाहिँ करिब 60,000 सेवक र सेविकाहरू छन्। उनीहरूले बताइरहेको जुन सदस्यहरूको दाबी छ, जुन सेवक र सेविकाहरूको दाबी छ, यो कति सत्य हो भन्ने कुरा आज दुईटै क्रिस्चियन र तपाईँको चाहिँ विभिन्न किसिमका गैर इसाई संस्थाहरूलाई पनि अचम्म लागिरहेको छ, सरकारलाई पनि अचम्म लागिरहेको छ। सच्चाइ केन्द्र नेपालले आफूलाई ईश्वरीय मार्ग भजन मण्डल पनि भन्ने गर्दछन् र यिनीहरूले मेरै गाउँमा पनि एउटा यस्तो सच्चाइ केन्द्र खोलेका छन्। अनि त्यसपछि उनीहरूले एउटा स्लोगन अथवा के भन्छ त्यसलाई, तपाईँको चाहिँ भनाइ पनि त्यहाँ राखेका छन्, हिमाल पहाड तराई छैन कोही पराई, समेट्न एकमात्र सच्चाइ। र उनीहरूले अर्को भनाइ पनि राखेका छन्, फुटेर होइन जुटेर आत्माको अशान्तिलाई शान्ति बनाऊ। यस्ता खालका विभिन्न किसिमका भनाइहरू राखेर अनि त्यसपछि विभिन्न किसिमको भ्रमका कुरा राखेर आज सच्चाइ केन्द्र नेपालले विभिन्न क्रिस्चियन तथा गैर इसाईहरूलाई भ्रममा पार्दै आइरहेको छ। तपाईँले उनीहरूको होर्डिङ बोर्डमा हेर्नुभयो भने, जस्तो कि मेरो गाउँमा जलकिनीमा चाहिँ उनीहरूले आफ्नो होर्डिङ बोर्ड राखेका छन् र त्यहाँ चाहिँ गौतम बुद्धको नक्सा तपाईँ पाउन सक्नुहुन्छ, त्यहाँ पशुपतिको नक्सा तपाईँ पाउन सक्नुहुन्छ, डाँफेको नक्सा तपाईँ पाउन सक्नुहुन्छ, बौद्ध अथवा स्वयम्भूको नक्सा तपाईँ त्यहाँ पाउन सक्नुहुन्छ। र उनीहरूले वास्तवमा यो किन गरिरहेका छन् भन्ने कुरा अहिले पनि रहस्यको छ र यो एउटा रणनीति हुनसक्छ, एउटा लक्ष्य हुनसक्दछ। उनीहरूको भित्री आन्तरिक लक्ष्य के हो, स्वार्थ के हो, त्यो कुरा चाहिँ हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। र अहिले तत्काल चाहिँ हामी कुरा गरौँ उनीहरूले सिकाउने विभिन्न प्रकारका झुटो सिद्धान्तहरू। नम्बर 1, यिनीहरूको झुटो सिद्धान्त के हो भन्दाखेरि चाहिँ उनीहरूले सिकाउँदछन् कि विवाह जुनै पनि संस्कृति अनुसार गर्न सकिन्छ, टीका लाउन सकिन्छ। यस्तो कुराहरू सुनेर विभिन्न किसिमका क्रिस्चियनहरूलाई अचम्म लागिरहेको हुनसक्छ र अनि कति क्रिस्चियनहरू त्यस्ता सच्चाइ केन्द्र नेपालमा लागेका पनि छन्। अनि विभिन्न हिन्दूहरू पनि यस्तो परम्पराहरू मान्य भएको कारणले गर्दाखेरि चाहिँ लगातार सच्चाइ केन्द्रमा तानिएका छन्। मेरा गाउँका विभिन्न मानिसहरू पनि यो सच्चाइ केन्द्रमा लागिरहेका छन्। यो सच्चाइ केन्द्र नेपालले चाहिँ आफ्नो सच्चाइ केन्द्रलाई चाहिँ हाम्रै चर्चको माथि खोलेर राखेको छ। तपाईँ यदि देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। यो टीका लागेको देख्दा तपाईँलाई अचम्म लाग्छ। पुरुषले पनि टीका लगाइरहेको हुन्छ र स्त्रीले पनि टीका लगाइरहेको हुन्छ। यति महत्त्व दिइरहेका छन् यिनीहरूले टीकाको कुरालाई चाहिँ कि उनीहरूले चाहिँ त्यो टीका चाहिँ एकदमै रातो सिन्दुरे टीका जस्तै लगाएर हिँडिरहेका हुन्छन्। त्यो टीका अरू रङमा तपाईँ पाउनुहुन्न, उनीहरूले खालि रातो रङमा मात्र लगाइरहेका हुन्छन्। उनीहरूले चाहिँ पुरुषले पनि लगाउन लगाइरहेका हुन्छन् र स्त्रीहरूलाई पनि लगाउन लगाइरहेका हुन्छन्। यस्तो देखिन्छ कि टीका चाहिँ अनिवार्य छ जब उनीहरू चर्चमा अथवा यिनीहरूको सच्चाइ केन्द्रमा आइरहेका छन्।
है। अनि विवाह चाहिँ यदि तपाईँ तामाङ हुनुहुन्छ, तपाईँ गुरुङ हुनुहुन्छ, तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँ जुनै पनि संस्कृतिमा तपाईँले विवाह गर्न सक्नुहुन्छ। यो एकदमै झुटो प्रणाली हो। तपाईँले बाइबलमा हेर्नुभयो भने व्यवस्था 12 अध्यायमा चाहिँ विशेष गरी दुई पटक 12 अध्यायमा उल्लेख गरेको छ कि तिमीहरूले आफ्नो ईश्वरलाई अरू ईश्वरहरूको अनुसार चाहिँ आराधना नगर्नु भनेर लेखिएको छ। किनभने संसारका मानिसहरूले आफ्नो ईश्वरहरूलाई एकदमै घिनलाग्दो प्रकारले चाहिँ आराधना गर्छन् भनेर बाइबलमा उल्लेख गरेको छ। तर एउटा सच्चाइ केन्द्र नेपालले यो कुरालाई चाहिँ पछ्याइरहेको छैन र बाइबलको आज्ञालाई निरन्तर तोडिरहेको छ र मानिसहरूलाई तान्नको निम्ति विभिन्न रणनीतिहरू रचिरहेको तपाईँ पाउन सक्नुहुन्छ। अर्को चाहिँ सच्चाइ केन्द्र नेपालले चाहिँ चर्चलाई अलिकति फरक एङ्गलले हेर्दो रहेछ। चर्चलाई क्रिस्चियनको चर्च भन्दो रहेछ र उनीहरूले सच्चाइ केन्द्रलाई चाहिँ एउटा धर्मको रूपमा हेर्दो रहेछन्, एउटा संस्थाको रूपमा हेर्दो रहेछन्। त्यसै कारणले गर्दाखेरि चर्च चाहिँ क्रिस्चियनहरू जाने ठाउँ अनि सच्चाइ केन्द्र चाहिँ सच्चाइ धर्मका मानिसहरू जाने ठाउँ। यो पनि एउटा झुटो सिद्धान्त हो। तपाईँ पाउन सक्नुहुन्छ कि जब मानिसले साँचो बाइबलबाट उत्पन्न भएको विश्वास सिद्धान्तहरूलाई त्यागेर आफूलाई अलिक फरक तरिकाले हेर्दछन् भने त्यो कुरा पनि गलत हो। किनकि तपाईँले पाउन सक्नुहुन्छ कि एन्टियोकको चर्चका विश्वासीहरूलाई सबैभन्दा पहिले क्रिस्चियन भनिएको थियो र आजको दिनसम्म पनि क्रिस्टमा विश्वास गर्ने मानिसहरूलाई क्रिस्चियन भनिन्छ। तर आज यी सच्चाइका मानिसहरूले आफूलाई सच्चाइ भन्दछन्, तर यिनीहरू आफूलाई क्रिस्चियन भनेर देखाउन रुचाउँदैनन्। यो पनि एउटा झुटो शिक्षा हो। अर्को तपाईँ पाउन सक्नुहुन्छ कि यी मानिसहरूले सत्सङ्ग भन्दछन्। सत्सङ्गको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एकदमै साँचो मानिसहरू सङ्गति गर्नु अथवा साँचो मानिसहरूसँग आसपासमा छलफल गर्नु, सम्बन्ध गाँस्नु। तर क्रिस्चियनहरू सत्सङ्ग गर्दैनन्, क्रिस्चियनहरू चाहिँ सङ्गति गर्छन्। बाइबलमा भनिएको छ पवित्र आत्माको सङ्गति होस्। यदि तपाईँको बिचमा पवित्र आत्मा हुनुहुन्न भने त्यहाँ सङ्गति हुन सक्दैन। सत्सङ्ग त एकदमै पुरानो, एकदमै बिरानो कुरा हो, एकदमै बाहिरको कुरा हो। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ भने तपाईँले सत्सङ्ग होइन, तर तपाईँले चाहिँ सङ्गति गर्नुपर्छ एक अर्कासँग। यस्ता मानिसहरू जसले येशू प्रभुलाई विश्वास गरेका छन् र पवित्र आत्माको उपस्थितिमा त्यहाँ सङ्गति हुनुपर्दछ। तर विभिन्न सच्चाइका मानिसहरू अनुसार तपाईँको सच्चाइ केन्द्रमा पवित्र आत्माको बारेमा एकदमै थोरै सिकाइन्छ र पवित्र आत्मालाई कुनै पनि मान्यता दिइँदैन भन्ने कुराहरू तपाईँ सुनिरहेको तपाईँ पाउन सक्नुहुन्छ। यो कतिको सत्य हो भन्ने कुरा विभिन्न सच्चाइबाट फर्केका मानिसहरूले बताइरहेका छन् कि उनीहरूले पवित्र आत्मालाई त्यति धेरै महत्त्व दिँदैनन्। सबैभन्दा बढी सच्चाइले महत्त्व दिने भनेको चङ्गाइको कामहरूलाई हो र येशू प्रभुले ठुला ठुला कामहरू गर्नुभयो, येशू प्रभुले निको पार्न सक्नुहुन्छ भन्ने कुराहरू सच्चाइ धर्मका मानिसहरूले सिकाउँदछन् र निरन्तर सिकाइरहेका छन् र यसरी मानिसहरूलाई निको पनि पारिरहेका छन्। तर बाइबलले भन्दछ कि शैतानले पनि ज्योतिमय स्वर्गदूतको रूप धारण गर्न सक्छ। तपाईँले पुरानो करारमा हेर्नुभयो भने जब मोसाले अचम्म उद्योगका कामहरू गरे त्यति बेला फारोको चेलाहरू अथवा नोकरहरूले, जादुगरहरूले पनि आफ्नो जादुगरी सिपहरूद्वारा, शैतानको शक्तिद्वारा त्यहाँ चाहिँ आश्चर्य अचम्म उद्योगको कार्यहरू गरेको तपाईँ पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चङ्गाई भयो भन्दामा त्यो येशू प्रभुले गरेको तपाईँ भन्न सक्नुहुन्न। भलै शैतानले पनि परमेश्वरको अधीनमा काम गर्छ र उसले पाएको सबै शक्ति र शासन र अधिकार वास्तवमा परमेश्वरबाट नै उसलाई दिएको हो। तर पनि यदि शैतानबाट कुनै पनि काम भइरहेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा परमेश्वरको काम अथवा परमेश्वरलाई महिमा हुनको निम्ति वास्तवमा शैतानले गरिरहेको हुँदैन, तर शैतानले चाहिँ आफ्नो महिमाको निम्ति गरिरहेको हुन्छ। अनि कतिचोटि सच्चाइ केन्द्रले बाइबलका अरू सिद्धान्तहरूभन्दा पनि येशू को हुनुहुन्छ, येशूले कस्तो कुरा सिकाउनुहुन्छ र हामीले कस्तो खालको आज्ञाहरू पालना गर्नुपर्छ भन्ने कुराहरूमा भन्दा पनि विशेष गरी सच्चाइ केन्द्रले चाहिँ निको हुने कुराहरूमा सिकाउँदछ, चङ्गाइको कुराहरूमा सिकाउँदछ। यस्ता कुराहरू आङसङहुङका सियोन चर्चले पनि गरिरहेका छन्, निको पार्ने कामहरू गरिरहेका छन्। विभिन्न किसिमका झुटो सिद्धान्त सिकाउने अरू सम्प्रदायहरूले पनि यस्ता चङ्गाइको कामहरू गरिरहेका छन्। तर परमेश्वरले भन्नुभयो कि शैतानले पनि एकदमै ठुला ठुला कामहरू गर्नेछ। अन्त्यको दिनमा झुटो अगमवक्ताहरूले पनि एकदमै ठुला ठुला कामहरू गर्नेछन् अन्तको दिनमा भनेर येशू प्रभु स्वयंले घरिघरि हामीलाई चेतावनी दिनुभएको थियो। र अहिले तत्कालै हाम्रो जीवनमा तपाईँ देख्न सक्नुहुन्छ कि विभिन्न झुटो शिक्षकहरूले यस्ता अचम्म उदेकका कामहरू गरिरहेका छन्। अर्को कुरा के छ भने तपाईँको सच्चाइ केन्द्र अथवा सच्चाइ धर्ममा लागेका मानिसहरूले एकदमै बाइबलको सबै आज्ञाहरू पालन गर्नुपर्छ भनेर सिकाइरहँदैनन्। यदि तपाईँ मूर्ति पूजा गर्न चाहनुहुन्छ भने तपाईँलाई मूर्ति पूजा गर्न दिइन्छ। यदि तपाईँ जादुगर मन्त्रतन्त्र तपाईँ गर्न चाहनुहुन्छ, भूतहरू खेलाउन चाहनुहुन्छ भने त्यो पनि सच्चाइ धर्मले गर्न दिन्छ, किनकि त्यो कुरा नगर भनेर सच्चाइ केन्द्र नेपालले सिकाउँदैन भनेर विभिन्न हाम्रो आफ्नो छिमेकीहरूले हामीलाई बताइरहेका छन्। त्यसै कारणले गर्दाखेरि उनीहरूले एउटा हिन्दू परम्परा र एउटा सच्चाइ धर्मको बिचमा त्यति धेरै फरक नपाएको कारणले गर्दाखेरि विभिन्न मानिसहरू, विशेष गरी स्त्रीहरू चाहिँ यो पन्थमा, यो एकदमै कल्टमा चाहिँ मानिसहरू आकर्षित भएको तपाईँ पाउन सक्नुहुन्छ। तपाईँले मूर्ति पूजा पनि गर्न सक्नुहुन्छ, तर बाइबलमा स्पष्ट साथ भनिएको छ कि तपाईँले मूर्ति पूजा गर्न पाउनुहुन्न, तपाईँले भूतहरू खेलाउन पाउनुहुन्न, तपाईँले जादुगरहरू गर्न पाउनुहुन्न, तपाईँले विभिन्न यस्ता किसिमको जुन शैतानलाई महिमा दिन्छ त्यस्ता कामहरू गर्न पाइँदैन भनेर बाइबलमा स्पष्ट साथ लेखेको पाइँदा पाइँदा पनि यस्ता कुराहरूबाट चाहिँ अलग रहन सच्चाइ केन्द्र नेपालले आफ्नो अनुयायीहरूलाई वञ्चित गरिरहेका छैनन्, सिकाइरहेका छैनन्। तर उल्टो खालि चङ्गाइको कुराहरू, सच्चाइ केन्द्र नेपालमा चाहिँ हप्ताको दुईचोटि आउने कुराहरू, पैसा बटुल्ने कुराहरू मात्र उनीहरूलाई सिकाइएको छ। र यो पनि एउटा झुटो सिद्धान्त हो, किन बाइबलमा मूर्ति पूजा गर्न मनाइ गरिएको छ। भूतहरू मन्त्रतन्त्रका बाट स्पष्ट रूपले अलग रहनको निम्ति बाइबलले घरिघरि पुरानो करार र नयाँ करारमा हामीलाई चेतावनी दिएको छ। त्यस्तै गरी विभिन्न स्रोतहरूको अनुसार चाहिँ सच्चाइ केन्द्र नेपालले बाइबलमा जहाँ जहाँ क्रिस्ट लेखिएको छ त्यहाँ चाहिँ मसीह शब्द प्रयोग गर्ने, अनि त्यहाँपछि जहाँ जहाँ बप्तिस्मा लेखिएको छ त्यहाँ चाहिँ ग्रहण शब्द प्रयोग गर्ने गरेको एकदमै गुनासोहरू बाहिर आइरहेको छ। बाइबल पढ्दाखेरि त्यहाँ बप्तिस्मा लेखिएको पाइन्छ, बाइबल पढ्दाखेरि त्यहाँ क्रिस्ट पाइन्छ, तर जब उनीहरूले प्रचार गर्दछन्, सिकाउँदछन्, तब उनीहरूलाई चाहिँ त्यो क्रिस्ट नभन, त बप्तिस्मा नभन, तर त्यसलाई चाहिँ मसीहा र ग्रहण भनेर भन भनेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै धेरै सिकाइरहेको छ। र यस कारणले गर्दाखेरि चाहिँ बाइबलसँग नमिल्ने शिक्षाहरूले गर्दाखेरि विभिन्न सच्चाइ केन्द्रका मानिसहरूले पनि गुनासो पोखिरहेका छन्। येशू प्रभु स्वयंले हामीलाई सिकाउनु भयो कि पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दियो र यस्तो बहुमूल्य आज्ञाबाट चाहिँ घरिघरि सच्चाइ केन्द्र नेपालले आफ्नो अनुयायीहरूलाई टाढा राख्ने काम गरेको उहाँको आफ्नो अनुयायीहरूको चाहिँ गुनासो छ। र यो कुरा तपाईँले चाहिँ विभिन्न क्रिस्चियन मिडियामा तपाईँ पाउन सक्नुहुन्छ। र यसले आज अलिकति फरक तरिकाले हामीलाई स्पष्ट रूपले देखाउँछ कि सच्चाइ केन्द्र नेपालले बाइबलबाट निकै फरक, येशू क्रिस्टले जुन शिक्षा दिनुभएको थियो त्यसको शिक्षाबाट निकै फरक आफ्नो सिद्धान्तहरू सिकाइरहेको तपाईँ पाउन सक्नुहुन्छ। अनि त्यसपछि क्रिस्ट अथवा मसीहा वास्तवमा एउटै शब्द हो, तर मसीहा एउटा हिब्रू शब्दबाट आएको हो र त्यसलाई एकदमै हिब्रू शब्दमै मसीहा भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसलाई क्रिस्ट अथवा ग्रिकमा मसीहालाई क्रिस्ट भन्दा पनि केही फरक पर्दैन। त्यसै कारणले गर्दाखेरि कतिचोटि अर्को एउटा गल्ती चाहिँ सच्चाइ केन्द्र नेपालले के गरिरहेको छ भन्दाखेरि चाहिँ आफ्ना अनुयायीहरूलाई, सच्चाइ धर्ममा लागेका मानिसहरूलाई चाहिँ बाइबल सकेसम्म नपढ्न एकदमै उत्साह दिन्छ, बाइबलबाट उनीहरूलाई एकदमै टाढा राख्ने प्रयास गरिन्छ। अनि त्यसपछि बाइबलको कति पदहरू उनीहरूलाई काट्ने छाँट्ने कामहरू गर्छन् भन्ने कुराहरू बाहिर आइरहेको छ। बाइबलले स्पष्ट साथ भनेको छ कि बाइबलका कुराहरू घटाउने र बढाउने कार्य नगर, तर बाइबलमा जे जे कुरा लेखेको छ त्यसलाई चाहिँ पालना गर। जसले चाहिँ तपाईँको बाइबलका कुराहरू घटाउँछन् अथवा त्यहाँ भएको कुरा बढाउँछन् ती मानिसहरूलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुने कुराहरू चाहिँ प्रकाशको पुस्तकमा पनि लेखिएको छ र एकदमै पुरानो करारमा पनि लेखिएको छ। र तर पनि यी सच्चाइ केन्द्र धर्मका मानिसहरू जो हाम्रो प्रकाश गैरदीप हुनुहुन्छ, त्यस्तै गरी हाम्रो यी सुशीला कट्टेल हुनुहुन्छ, उनीहरूले चाहिँ घरिघरि बाइबलका पदहरूलाई भङ्गाएर प्रचार गर्ने पनि तपाईँ पाउन सक्नुहुन्छ। यदि तपाईँ सच्चाइ केन्द्रमा लाग्नु भएको छ भने तपाईँलाई जुनै पनि चाडपर्व मनाउन उनीहरूले रोक्दैनन्। यो पनि अचम्मको काम हो, अचम्मको एकदमै भ्रममा राख्ने काम हो।
यदि तपाईँ येशू प्रभुलाई पछ्याइरहनु भएको छ र यदि तपाईँको जीवनमा परिवर्तन आइरहेको छैन, यदि तपाईँले निरन्तर आफ्नो पुरानो धर्म कर्मलाई पालना गरिरहन अनुमति दिन्छ भने त्यो चाहिँ बिल्कुलै बाइबलको सिद्धान्त विरुद्ध छ, त्यो चाहिँ येशू ख्रीष्टको सिद्धान्त विरुद्ध छ। त्यस कारणले गर्दाखेरि चाहिँ सच्चाइ केन्द्र नेपालले यस्ता विभिन्न सिद्धान्तहरू सिकाइरहेको तपाईँ पाउन सक्नुहुन्छ र यस्ता सिद्धान्तबाट तपाईँ र म आफूलाई अलग राख्नुपर्दछ। हामीले जहिले पनि स्पष्ट साथ बाइबल अध्ययन गर्नुपर्दछ। नयाँ करारको कुरा मात्र सिकाएर हामी अगाडि बढ्न सक्दैनौँ। हामीलाई दुईटै पुरानो करार र नयाँ करारको कुराहरू हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि कतिपय सच्चाइ केन्द्र नेपालका अनुयायीहरूको गुनासो यो छ कि धेरैचोटि यी सुशीला कट्टेलज्यूले अनि त्यहाँपछि प्रकाशदीप गैरेज्यूले जो श्रीमान र श्रीमती हुन्, उनीहरूले धेरैचोटि प्रायः जसो गरी नयाँ करारबाट मात्रै सिकाउने प्रयास गर्दछन्, तर पनि उनीहरूले बाइबलका वचनलाई काटी छाटी बङ्गाएर एकदमै आफूलाई चाहे अनुसार शिक्षा दिएको तपाईँ पाउन सक्नुहुन्छ। तपाईँले एउटा एकदमै चर्चित भिडियो यो सच्चाइको तपाईँ पाउन सक्नुहुन्छ, जहाँ चाहिँ यो सुशीला कट्टेलले वचन दिएकी छिन् र उनले एउटा घटना बताएकी छिन् यो पहाड हटाउने कुरामा, जसले विश्वास गर्दछ त्यसले यो पहाडलाई हटाएर समुद्रमा खस भन्यो भने त्यो समुद्रमा खस्छ भनेर। तर एउटा अचम्म कुरा के छ भने त्यो समुद्रलाई सुशीला कट्टेलज्यूले परमेश्वर भन्नुभएको छ। यो चाहिँ एकदमै गलत हो। र उनले भनेका छन् कि पवित्र आत्मा नै सबैभन्दा उत्तम शास्त्र हुनुहुन्छ, यो पनि गलत हो। पवित्र आत्मा शास्त्र हुनुहुन्न है, पवित्र आत्मा शास्त्र हुनु। त्यसै कारणले गर्दाखेरि एकदमै होस पुर्याएर तपाईँ र मैले परमेश्वरको वचन सुन्नुपर्छ। यस्ता किसिमका बदनाम गर्ने, परमेश्वरको राज्यलाई बदनाम गर्ने, येशू ख्रीष्टको सिद्धान्त विरुद्ध सिकाउने, बाइबलसँग नमिल्ने कुराहरू सिकाउने कुराहरूलाई हामीले जहिले पनि नकार्नुपर्छ र अरू मानिसहरूलाई पनि यस्तो पन्थमा लाग्नबाट हामीले जोगाउनुपर्छ। तपाईँहरूले यो भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद छ। यो भिडियोले यदि तपाईँलाई सहयोग गरेको छ भने यो भिडियोलाई तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सजेसन दिनुहोस् र यदि तपाईँ थप जानकारी पाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ मलाई इमेल पनि पठाउन सक्नुहुन्छ churchtvnepal@gmail.com मा। त्यसै गरी अर्को चोटि चाहिँ म चाहिँ यो सच्चाइ केन्द्र नेपालको गोप्य लुकिएको भित्री रणनीति के हो त्यो कुरा चाहिँ खोतलेर तपाईँको सामु पस्कन प्रयास गर्नेछु। त्यतिन्जेलसम्म तपाईँले मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद। जय मसीह।